रवि लामिछानेलाई अहिले कारागारमा राख्नलाई उहाँहरू सफल हुनुभएको छ, तर जनताको दृष्टिमा त्यो गलत भइराखेको छ। जनताले चाहिँ यसलाई गलत तरिकाले हेरिरहनु भएको छ र जनता रवि लामिछानेको पक्षमा हुनुहुन्छ भन्ने कुराको उदाहरण हो। फोहोर मैला चाहिँ उहाँहरूको शरीरमा लागेको छ, तर कोट्याउँदै चाहिँ अरूलाई कोट्याउँदै हिँड्नु भएको छ क्या। भिजिट भिसा लगायतका यत्रा विषयहरू उठिरहेका छन्, ती विषयमा आफू चोखो हुन नसकेर अहिले चाहिँ उल्टै प्रतिप्रश्न गरौँ, अरूका विषयहरू लिएर आउँ भनेर उहाँहरूले गर्नुभएको एउटा चाहिँ जालसाजीपूर्ण कुरा मात्रै हो। 13 दिने काजक्रियामा बसेको मानिसहरू किन नआउनुहोस्? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज भर्खर हस्ताक्षर गरेर आउनु भएको छ, कलाकारहरूले हस्ताक्षर गर्नुभएको छ, स्वयं विभिन्न स्थापित दलका पार्टीका उम्मेदवारहरूले म उम्मेदवारै थिएँ भनेर आएर चाहिँ तर चाहिँ मेरो पार्टीले गरेको कुरा मलाई मन परेन, यो प्रतिशोध हो भनेर हस्ताक्षर गरिरहनु भएको छ। जनताहरूले मान्य रवि लामिछानेज्यूले चाहिँ गलत गरेको हो भनेर विश्वास गर्नुभएको छैन। जनताको आँखामा त्यो विश्वास उहाँहरूले प्रतिशोध साधेको विषयलाई प्रतिशोध नै हो भन्ने खालको जनताले विश्वास गरिराख्नु भएको छ। यो मात्रै होइन, हाम्रो चाहिँ विभिन्न ठाउँमा हामीले राखेका छौँ। आजबाट हाम्रो 77वटा जिल्लामा यो हस्ताक्षर अभियान चलिरहेको छ। हरेक जिल्लामा हरेक ठाउँमा यत्तिकै भिड, यत्तिकै जनसमर्थन तपाईँले देख्न सक्नुहुन्छ। जनताको अदालतमा रवि लामिछाने दोषी हुनुहुन्न। जनताको अदालतमा रवि लामिछाने भनेको नयाँ पुस्तालाई अगाडि बढाउनको लागि, नयाँ पुस्तालाई चाहिँ नि एउटा देश हाँक्न सक्ने ठाउँमा लिएर आउनको लागि र आम नेपालीको सपनालाई चाहिँ साकार बनाउने नेतृत्वको रूपमा, युगान्तकारी व्यक्तिको रूपमा उहाँहरूले लिनुभएको छ भन्ने कुराको स्पष्ट प्रमाण हो।
यसको नजिर चाहिँ कस्तो बस्ला? तपाईँ एउटा कानुनको विद्यार्थी अथवा भनौँ अधिवक्ता पनि हो होइन, यसले विगतमा नजिर कस्तो बस्ला? भोलि अन्य दलका नेताहरू पनि जेल बस्दै गर्दाखेरि होइन, मुद्दा चल्दै गर्दाखेरि उहाँहरूले पनि यो खालको अभियान चलाउनु होला, गलत नजिर स्थापित होला कि?
अब यस्तो हो, मैले पहिला पनि भनेको थिएँ है,
आज इन्द्रचोकमै यसरी रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको चाहिँ हस्ताक्षर अभियान भनेर तपाईँहरू आफै आउनुभएको छ। तपाईँ पार्टीको केन्द्रीय सदस्य समेत र सँगै सांसद पनि। यो अभियानमा यति धेरै जनलहर आउनुको कारण के देख्नु भएको छ? साँच्चैकै भएको रहेछ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ।
हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेज्यू राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि आफ्नो एउटा पेसा व्यवसायमा हुनुहुन्थ्यो, आफ्नो रोजेको पेसा व्यवसायमा हुनुहुन्थ्यो। आफ्नो व्यावसायिक जीवनमा भएका विभिन्न घटनाक्रमहरूलाई चाहिँ आज राज्यले मुद्दा बनाएर प्रतिशोध साधेर उहाँको पद निलम्बनमा राख्नको लागि नयाँ उदाएको पुस्तालाई चाहिँ उनीहरूलाई पर सार्नको लागि भनौँ अथवा उनीहरूलाई हतोत्साही गर्नको लागि भनौँ, राज्यले उहाँमाथि प्रतिशोध साधेको छ। त्यसको सिलसिला निरन्तर रूपमा अगाडि बढिरहेको देखिन्छ। कानुनका दृष्टिमा चाहिँ आज सम्पूर्ण राज्य शक्ति लागेर उहाँलाई चाहिँ अहिले अब कारागारमा राखेको अवस्था छ। तर उहाँहरूले जति नै सुकै प्रतिशोध साधे पनि जनताको आँखामा जनताहरूले मान्य रवि लामिछानेज्यूले चाहिँ गलत गरेको हो भनेर विश्वास गर्नुभएको छैन। जनताको आँखामा त्यो विश्वास उहाँहरूले प्रतिशोध साधेको विषयलाई प्रतिशोध नै हो भन्ने खालको जनताले विश्वास गरिराख्नु भएको छ। जनता चाहिँ कसको पक्षमा हुनुहुन्छ भन्ने कुराको स्पष्ट प्रमाण हो जस्तो मलाई लाग्छ। अहिले तपाईँले
जस्तो मैले यहाँ जोडिहालेँ, एउटा चाहिँ केही दृश्यहरू, कारुणिक दृश्यहरू पनि देखियो हस्ताक्षर अभियानमा। एकजना घरमा परिवार बितेकै अवस्थामा पनि हस्ताक्षर गर्न जानु भएको छ। यो कता कता चुनावी त्यो माहौल जस्तो पनि देखिया छ भन्नाले रासोपाप्रति त्यो अझै उत्साह पनि देखिएको छ। उहाँहरू यसरी रवि लामिछानेमाथि यस्तै अन्याय भएको हो भनेर गइरहनु भएको देख्दै गर्दा कोही राउटे बस्ती नै गएर हस्ताक्षर गरिरहँदाखेरि जनलहर चाहिँ तपाईँहरूप्रति अझै झन् उत्सुकताका साथ आएको हो जस्तो लाग्छ।
नेपाली जनता सधैँभरि न्यायको पक्षमा हुने स्वभावको जनता हुनुहुन्छ। नेपाली जनतालाई कहिले पनि थिचोमिचो भएको, अन्याय भएको त्यो कुराहरू मन पर्दैन। नेपाली जनता सधैँभरि, नेपाली जनताको क्यारेक्टर चाहिँ सधैँभरि अन्यायको विरुद्धमा उठ्ने प्रकृतिकै छ।
त्यो तस्बिरहरूको कुरा जोडेँ भन्नु।
त्यसकारणले गर्दाखेरि अहिले जुन खालको परिस्थिति सरकारले आफ्नो हातमा चाहिँ तालाचाबी भएका कारणले सत्ताको दुरुपयोग गरेर, सत्ताको आफ्नो शक्ति प्रयोग गरेर रवि लामिछानेमाथि जुन प्रतिशोध साध्ने काम गरिराखेको छ, यसको विरुद्ध चाहिँ नेपाली जनता एक ढिक्का भएर बाहिर निस्किनु भएको छ। तपाईँले भन्नुभएको जस्तो चाहिँ 13 दिने काजक्रियामा बसेको मानिसहरू किन नआउनुहोस्? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज भर्खर हस्ताक्षर गरेर आउनु भएको छ, कलाकारहरूले हस्ताक्षर गर्नुभएको छ, स्वयं विभिन्न स्थापित दलका पार्टीका उम्मेदवारहरूले म उम्मेदवारै थिएँ भनेर आएर चाहिँ तर चाहिँ मेरो पार्टीले गरेको कुरा मलाई मन परेन, यो प्रतिशोध हो भनेर हस्ताक्षर गरिरहनु भएको छ। आम नेपाली जसले अहिलेको राजनीतिक सिनारीलाई बुझ्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ राज्यले यो प्रतिशोध साधेको हो र प्रतिशोधका विरुद्ध म उभिन्छु, रविमाथि भएको अहिलेको यो घटना चाहिँ प्रतिशोध हो भनेर नेपाली जनताले बुझ्नु भएको हो र त्यही कुरा चाहिँ प्रमाणको रूपमा देखिएको हो। यति धेरै यो मात्रै होइन, हाम्रो चाहिँ विभिन्न ठाउँमा हामीले राखेका छौँ। आजबाट हाम्रो 77वटा जिल्लामा यो हस्ताक्षर अभियान चलिरहेको छ। हरेक जिल्लामा हरेक ठाउँमा यत्तिकै भिड, यत्तिकै जनसमर्थन तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ रवि लामिछानेप्रतिको विश्वास हो। उहाँहरूले राज्यले आफ्नो हातमा चाहिँ शक्ति भएको कारणले शक्तिको दुरुपयोग गरेर उहाँहरूले चाहिँ रवि लामिछानेलाई दबाउनसम्म दबाउन खोज्ने उहाँहरूको प्रवृत्ति भयो। तर जनताको अदालतमा रवि लामिछाने दोषी हुनुहुन्न। जनताको अदालतमा रवि लामिछाने भनेको नयाँ पुस्तालाई अगाडि बढाउनको लागि, नयाँ पुस्तालाई चाहिँ नि एउटा देश हाँक्न सक्ने ठाउँमा लिएर आउनको लागि र आम नेपालीको सपनालाई चाहिँ साकार बनाउने नेतृत्वको रूपमा, युगान्तकारी व्यक्तिको रूपमा उहाँहरूले लिनुभएको छ भन्ने कुराको स्पष्ट प्रमाण हो जस्तो लाग्छ।
आज रामहरि खतिवडाले के भन्नुभयो भने त्यो रासोपाको चाहिँ खाता रित्तिन लागेछ, जेलबाटै रवि लामिछानेले चन्दा उठाउन यो अभियान सुरु गरेछन् भनेर भन्नुभयो।
अब यस्तो उहाँहरूले चाहिँ नि अहिले हामीले जे गरे पनि कटाक्ष गर्नुहुन्छ। फोहोर मैला चाहिँ उहाँहरूको शरीरमा लागेको छ, तर कोट्याउँदै चाहिँ अरूलाई कोट्याउँदै हिँड्नु भएको छ क्या। अहिलेको परिस्थिति भनेको आम नेपाली जनताले विश्वास गरेको र अहिलेको नेपाली जनताले चाहिँ भोलिको दिनमा यो देशलाई परिवर्तन गर्ने नेतृत्व भनेको रासोपा हो भनेर विश्वास गरिरहेको अवस्थामा उहाँहरूले एउटा ट्रायल गर्नुभयो होइन। यो हाम्रो चाहिँ विभिन्न नेतृत्वहरूले, स्थापित दलका नेतृत्वहरूले त्यो एउटा फर्मुला पनि टेलिभिजनकै माध्यमबाट भन्नुभएको छ, त्यही फर्मुला प्रयोग गर्नुभयो रवि लामिछानेको विरुद्धमा। हजार पटक झुटो कुरालाई पनि पटक पटक भनेर स्थापित गराउने, नेपाली जनतालाई हो कि क्या हो भनेर भ्रममा पार्ने, संसदमा त्यो कुरा स्थापित गर्ने अनि संसदीय छानबिन समिति बनाएर आफ्नो आफ्नो सरकारले अब मुद्दा दायर गर्ने लगायतका क्रियाकलापहरू भएका छन्। यो झुटो मुद्दालाई मुद्दा बनाएर अनि त्यो मुद्दा लगाएर आज चाहिँ जेलमा लगेर राखिसकेको स्थिति छ। एउटा देवानी प्रकृतिको मुद्दा कहिले पनि जेलमा गएर बस्नुपर्ने हुँदैन। उहाँहरूले देवानी प्रकृतिको मुद्दा हुन सक्थ्यो भने देवानी प्रकृतिको हुन सक्थ्यो, तर देवानी प्रकृतिको विषयलाई पनि उहाँहरूले फौजदारी बनाएर रवि लामिछानेलाई अहिले जेलमा लगेर राख्नु भएको छ। उहाँहरूको यो 100% उहाँहरूको प्रतिशोध हो र अहिले उहाँहरूले गरिरहनु भएको टिका टिप्पणी पनि भिजिट भिसा लगायतका यत्रा विषयहरू उठिरहेका छन्, ती विषयमा आफू चोखो हुन नसकेर अहिले चाहिँ उल्टै प्रतिप्रश्न गरौँ, अरूका विषयहरू लिएर आउँ भनेर उहाँहरूले गर्नुभएको एउटा चाहिँ जालसाजीपूर्ण कुरा मात्रै हो। दृष्टान्त त कति दिउँ म तपाईँलाई होइन। रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा अहिलेसम्म हामीले चाङ लगाएर राख्ने हो भने त्यसका दृष्टान्तहरू थुप्रै भइसके होइन। चाहे उहाँलाई चाहिँ नि त्यो 84 दिनसम्म थुनामा राख्ने प्रयत्न किन नहोस् होइन, अनुसन्धानका नाममा 84 दिनसम्म थुनामा राख्ने काम भएको छ। त्यसमाथि उहाँलाई 3-3वटा मुद्दा लगाइएको छ। एउटा मात्रै मुद्दा भएको भए 84 दिनसम्म राख्न सक्नुहुन्थेन। उहाँलाई मुद्दा थपेर थुनामा राखिराख्न परोस् भनेर उहाँहरूले थुनामा राखिराख्नको लागि त्यो गरेको छ। त्यसपछिबाट अनुसन्धान सकियो, त्यसपछिबाट अनुसन्धान सकिसकेपछि मुद्दा दायर गर्ने अलिकति केही समय उहाँ बस्नु भएको स्थिति छ। त्यसपछि तुरुन्तै उच्चले चाहिँ नि जिल्लाको फैसला नउल्ट्याउँदै होइन, अब त्यो फैसला उहाँहरूको हातमा आधिकारिक रूपमा नआउँदै प्रहरीको हिरासतमा लगेर राखिएका उदाहरणहरू पनि छन्, धरपकड गरेका उदाहरणहरू पनि छन्, टर्चर गरेका उदाहरणहरू पनि छन्। यी सम्पूर्ण दृष्टान्तहरू त एकदमै चाङ लागेर बसेका छन्। उहाँमाथि प्रतिशोध गरिएको हो भन्ने कुरा धेरैवटा छन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकारी वकिलले सरकारको बचाउ गर्ने होइन नि, न्यायको बचाउ गर्ने हो नि। तर यहाँ के देखेको छ भने राज्य सत्ता सम्पूर्ण प्रयोग भएर कहिले कहिले एउटा आम नेपालीको मुद्दामा बहस गर्नको लागि सरकारी वकिल एकजना, कहिले कहिले त्यही एकजना पनि जाने स्थिति हुँदैन। तर रवि लामिछानेको हकमा हरेक दिन आफ्नो अफिसै रित्याएर बहस गर्न जाने त्यो खालको प्रवृत्ति देखिन्छ। कसका दबाबले उहाँहरू गइराख्नु भएको छ, कसको दबाबले यो खालको परिस्थिति सिर्जना भइराखेको छ? यो आम नेपाली जनताले हरेक दिन गरेको उहाँहरूले गर्नुभएको यो विभेदपूर्ण व्यवहारलाई मूल्याङ्कन गरिराख्नु भएको छ। उहाँहरूको यो प्रतिशोधलाई चाहिँ नेपाली जनताले अब आफ्नो मतको शक्ति मार्फत बदल्नुहुन्छ। अहिले भइरहेको जनताको अदालतमा रवि लामिछाने एकदमै निष्पक्ष हुनुहुन्छ, उहाँ दोषी हुनुहुन्न भन्ने किसिमको प्रमाण हो।
जस्तो एउटा प्रश्न, यहाँ म अन्तिम अन्तिममा पनि छु, यो हस्ताक्षर के का लागि, यो हस्ताक्षर कसलाई बुझाउने, यो हस्ताक्षरले रवि लामिछानेले चाहिँ छुटकारा पाउने बाटोहरू छ र भनेर कतिले प्रश्न गरेका छन्। यो हस्ताक्षर के का लागि?
सबै कुरा कानुनका दृष्टिमा, सबै कुरा चाहिँ हामीले गरेका काम कारबाहीहरू कानुनका दृष्टिमा बलिया नहुन सक्छन्, तर जनताको दृष्टिमा, जनताको आँखामा, जनताको पक्षमा त्यसले ठुलो अर्थ राख्न सक्छ। अहिले सरकारले मैले अघि पनि भने, सरकारको सत्ताको ताला चाबी सबै कुरा, सत्ताको सम्पूर्ण हात हतियार, सम्पूर्ण भनौँ न शक्ति चाहिँ उहाँहरूको हातमा छ। अनि अब त्यो दुरुपयोग गरेर उहाँहरूले चाहिँ रवि लामिछानेलाई अहिले कारागारमा राख्नलाई उहाँहरू सफल हुनुभएको छ। तर जनताको दृष्टिमा त्यो गलत भइराखेको छ। जनताले चाहिँ यसलाई गलत तरिकाले हेरिरहनु भएको छ र जनता रवि लामिछानेको पक्षमा हुनुहुन्छ भन्ने कुराको उदाहरण हो। अहिले गर्नुभएको यो हस्ताक्षरले के देखाउँछ भने कति मानिसहरूले जो अरू स्थापित दलका पार्टीमा आबद्ध छन्, जो पार्टीका नेतृत्वहरू हुन्, जो कलाकारहरू हुन्, समाजका सबै वर्ग तह तब्काका मानिसहरू अरू नै पार्टीमा आबद्ध भए पनि यो चाहिँ रवि लामिछानेलाई अन्याय भयो है भनेर आएर हस्ताक्षर गर्नुभएको स्थिति छ। यसले चाहिँ जनाधार रवि लामिछानेको पक्षमा कति जनता हुनुहुन्छ भन्ने कुराको स्पष्ट प्रमाण हो। त्यो चाहिँ हाम्रो पार्टीको लागि पनि हो, हाम्रो कन्फिडेन्सको लागि पनि हो। अब यसको भोलि गएर कहाँ प्रयोग हुन सक्छ, कहाँ सदुपयोग हुन सक्छ एउटा पार्ट हो। अब कानुनी प्रक्रियामा जाँदाखेरि सधैँ अब कानुनकै बाटोबाट हिँड्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय अदालत जाने भनेको पनि त्यसको आफ्नै प्रक्रियाहरू छ। यी कुराहरू सपोर्टिभ डकुमेन्ट होला नहोला त्यो भोलिको कुरा हो, तर त्यो होइन, अब त्यो त भोलिको कुरा हो होइन।
तपाईँ त अधिवक्ता पनि हो नि त,
तर आज गरिरहेको कुरा चाहिँ यो जनाधार हो। जनता कतिजना चाहिँ, कति जनता रवि लामिछानेको पक्षमा हुनुहुन्छ भन्ने कुराको एउटा दृष्टान्त त्यो हाम्रै लागि हो, सबैले देख्ने कुरा हो, सबैले हामीले लुकेर गरेका छैनौँ। सार्वजनिक रूपमा मन लाग्छ तपाईँ रवि लामिछानेलाई राजनैतिक प्रतिशोध भएको छ भन्ने कुरामा विश्वास राख्नुहुन्छ भनेदेखि आएर हस्ताक्षर गर्नुहोस् भनेर हामी भन्छौँ। तपाईँलाई विश्वास लाग्दैन भने नगर्नुहोस् भनेर हामीले भनेका छौँ। यस्तो यस्तो मानिसहरू पूर्व प्रधानमन्त्रीदेखि लिएर कलाकारहरूदेखि लिएर एकदमै भनौँ न साग बेच्न जाने दिदीहरूदेखि लिएर एकदमै भुइँ मान्छे देखि लिएर तपाईँको एकदमै यो समाजका एकदम लब्ध प्रतिष्ठित व्यक्तिदेखि लिएर सबैजनाले आएर हस्ताक्षर क्याम्पेनमा चाहिँ हस्ताक्षर गर्नुभएको छ। यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेप्रति जनताको आस्था विश्वास कायम छ भन्ने कुराको प्रमाण हो। यति नै भने हस्, thank you.
जस्तो नि मेरो एउटा प्रश्न, यो अदालतमा विचाराधीन मुद्दाको विषयमा तपाईँहरूले जुन हस्ताक्षर अभियान चलाउनु भएको छ, यो विगतमा यसको नजिर चाहिँ कस्तो बस्ला? तपाईँ एउटा कानुनको विद्यार्थी अथवा भनौँ अधिवक्ता पनि हो होइन, यसले विगतमा नजिर कस्तो बस्ला? भोलि अन्य दलका नेताहरू पनि जेल बस्दै गर्दाखेरि होइन, मुद्दा चल्दै गर्दाखेरि उहाँहरूले पनि यो खालको अभियान चलाउनु होला, गलत नजिर स्थापित होला कि?
अब यस्तो हो, मैले पहिला पनि भनेको थिएँ है, न्याय भनेको सधैँभरि, अदालत भनेको सधैँभरि निष्पक्ष पारदर्शी हुनुपर्छ, कसैका प्रभावमा पर्न पाइँदैन। यदि कोही त्यो कुर्सीमा बसेर प्रभावमा पर्छ भने त्यो कुर्सीमा बस्नको लागि त्यो व्यक्ति योग्य छैन भनेर बुझ्नुपर्छ है। अदालतमा त्यो हामीले अदालतमा छिर्दै गर्दाखेरि पनि आँखामा पट्टी बाँधेको न्यायमूर्तिको त्यो मूर्ति किन राखिएको त्यहाँ भन्दाखेरि कसैका प्रभावमा परेर न्याय नगर, तिमी आफ्नो विवेकले न्याय गर भन्ने हो। अब त्यहाँ यो हामीले हस्ताक्षर नेचरै पोलिटिकल नेचरको हो। पोलिटिकल नेचरको कुरामा जनताको मत हुन्छ, जनताको विचार हुन्छ। त्यसरी अब अदालतलाई प्रभाव पर्छ भनेर भन्यो भने त ओपिनियनै कसैले दिनु भएन नि। राज्यले गलत गरेका विरुद्धमा प्रश्न उठ्छ, जनताले विचार राख्नुहुन्छ। यो हाम्रो पार्टीको चाहिँ एउटा क्याम्पेनको रूपमा अगाडि बढिराखेको छ। अदालतले यसलाई चाहिँ प्रभावको रूपमा हेर्नु भएन। जनता हामीले के भनिराखेका छौँ भने आजको यो सम्पूर्ण नेपाली जनताको साथ सपोर्ट चाहिँ जनताको अदालतमा जनताले गरेको आफ्नो विवेकको रूपमा हामीले हेरेका छौँ। अब यसको प्रत्यक्ष कनेक्सन चाहिँ सम्बन्ध चाहिँ हाम्रो निर्वाचनमा छ, अदालतसँग सम्बन्धित छैन। हामीले यसलाई यसरी नै हेरेका छौँ, यसरी नै बुझ्नुपर्छ भन्ने हाम्रो विश्वास हो। हस्, thank you.
धेरै भ्रष्टाचार गरेका चाहिँ व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ त राज्यले चाहिँ राज्यको पहुँच भएको व्यक्तिहरूले चाहिँ संरक्षण गरेर राखेको छ।
अन्याय भएको भनेर उहाँहरूले हस्ताक्षर अभियान चलाउनु भएको छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ?
तर चाहिँ अहिले भर्खर उदाउँदै गरेका चाहिँ त्यो राजनीतिक दलका पार्टी कार्यकर्ता पार्टीहरूलाई चाहिँ पेलेर हिँडिरहेको अवस्था छ। यसको चाहिँ पर्दाफास गरेर हामीले घोर रचना गरेर यिनीहरूलाई चाहिँ कसरी हुन्छ हटाउने चाहिँ ब्यालेटबाट हटाउनु पर्यो। अब अरू उपाय नै छैन, ब्यालेटबाट कसरी हुन्छ हटाउन।
त्यही भएर तपाईँहरू यहाँ सडकमा यसरी हस्ताक्षर अभियान चलिरहेको छ, त्यहाँ आउनु भएको। स्वेच्छाले मजाले हस्ताक्षर गर्नुभयो।
हस्ताक्षर अभियान स्वेच्छाले घुम्दै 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 आएको यहाँ देखेँ, ठाउँ ठाउँमै थियो है। अनि यहाँ रहेछ, म त अरू अरू बाहिर बाहिर जिल्लामा पनि देखेको थिएँ, तर अहिले यहाँ चाहिँ मैले चाहिँ भेटेको हुँदाखेरि यहाँ चाहिँ तुरुन्तै बाइक त्यहाँ पर राखेर दौडेर आएर चाहिँ तात्तातो गरे अब।
पुरा नाम, स्वदेशको ठेगाना, विदेशको ठेगाना, हालको नम्बर, इमेल र हस्ताक्षर सबै कुरा समेटिएको छ। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रबिना नेउपाने हो।
घर चाहिँ?
घर मेरो यहीँ काठमाडौँ हो, कलङ्की।
ए, यो हस्ताक्षर गर्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
अब हाम्रो हस्ताक्षर गरेर छुटिनुहुन्छ भने देशको लागि राम्रो हुन्छ, त्यही हो।
जस्तो तपाईँहरूलाई लाग्छ राजनीतिक प्रतिशोध भएको छ जस्तो लाग्छ रवि लामिछानेलाई?
लाग्छ।
अब उहाँलाई अब जहिले जेलमा पसाइन्छ, अब के के योजनाहरू बनिन्छ, त्यसको लागि चाहिँ।
मेरो नाम स्वस्तिका लामिछाने, म राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य।
जस्तो यो अभियान चलाइराख्नु भएको छ, जनताले जुन आशा अपेक्षासहित हस्ताक्षर गरिराख्नु भएको छ नि, यो रवि लामिछानेलाई छुटाउनको लागि हस्ताक्षर हामीले गरिरहेको छौँ भन्ने उहाँहरूको बुझाइ छ के वास्तविकता यही हो?
यदि हाम्रो हस्ताक्षरले यो राज्यलाई चाहिँ एउटा दबाब पर्छ र हामीले चाहिँ ऐक्यबद्धता जनाउँदै गर्दाखेरि यो राज्यले चाहिँ रवि लामिछानेलाई आम नागरिकहरूको साथमा चाहिँ साथ चाहिँ धेरै नै रहेछ भनेर सरकारले बुझ्छ र चाँडै नै रिहा गर्छ भन्ने उहाँहरूको आशय छ।
जस्तो यो सरकार भन्दा पनि अदालतमा मुद्दा विचाराधीन छ, तपाईँहरूले यो शक्ति प्रदर्शन भनौँ अथवा भनौँ जनदबाब मार्फत चाहिँ अदालतलाई नै प्रभावित पार्न खोजेको हो, त्यसरी बुझौँ
होइन, अदालतसँग त हामी टचै भएको छैन नि। हामी आम नागरिकहरूको चाहिँ एउटा ठाउँमा न्यायको लागि चाहिँ आम नागरिकहरूको ठाउँमा आएर उभिँदै गर्दाखेरि यो अदालतलाई प्रभाव पारेको भनेर हामीले भन्न मिल्दैन। किन भन्दा हाम्रो ब्यानरहरूमा काहीँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ, काहीँ पनि हामीले अदालतलाई टच गरेर केही पनि कुराहरू लेखेका छैनौँ। र यो धेरै न्यायाधीशहरू अधिवक्ताहरूले पनि भन्दै आउनुभएको छ, यसरी अभियान चलाउँदाखेरि कुनै पनि अदालत चाहिँ प्रभावमा पर्दैन भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। आम नागरिकहरू राजपासँग छन्, रविको समर्थनमा छन्, रविलाई चाहिँ अन्याय परेको छ भनेर चाहिँ उहाँहरूले ऐक्यबद्धता जनाउनको लागि मात्र यो अभियान चलाइएको हो। नागरिकमा यति धेरै वितृष्णा छ कि उहाँहरूसँग होइन, त्यसले गर्दाखेरि पनि उहाँहरूको उपस्थिति कमै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको जस्तो अब होइन, यो जुन तरिकाले तपाईँहरूले अभियान चलाइराख्नु भएको छ नि, यसको निष्कर्ष चाहिँ के हुन्छ क्या? यो शक्ति देखाएको जस्तो देखिन्छ होइन, निष्कर्ष के हुन सक्छ?
यसको निष्कर्ष चाहिँ अब सम्भवतः भोलि पर्सि हाम्रो न्यायालयबाट रवि दाईले न्याय पाउनु भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने एउटा बाटो पनि बन्छ। रेस्पोन्स त तपाईँको आज भर्खर पनि मसँग फेसबुकमा कनेक्सन हुनुभएका कतिजना साथीहरू चाहिँ हामी आज इन्द्रचोकमा दिउँसभरि नै छौँ भनेर मैले एउटा स्ट्याटस राख्दाखेरि पनि लगभग लगभग 100जना नागरिकहरू चाहिँ यहाँ हस्ताक्षर गर्न आउनुभएको छ क्या। ललितपुरदेखि आउनुभएको छ, कोही ढल्कु डल्लुदेखि आउनुभएको छ, कोही कलङ्कीदेखि आउनुभएको छ होइन। त्यो तरिकाले आइराख्नु भएको छ, स्वस्फूर्तले आउनुभएको छ। र उहाँहरूले चाहिँ रवि दाई यदि हामीले हस्ताक्षर गरेर चाहिँ रविले न्याय पाउँछ भने यो सरकार चाहिँ एउटा दबाबमा, नागरिकको दबाबमा पर्छ भने हामी हस्ताक्षर गर्न तयार छौँ भनेर उहाँहरू आउनुहुन्छ।
जस्तो कति जति हस्ताक्षर भइसक्यो अहिलेसम्म
अहिलेसम्म 7 गतेदेखि आजको दिनसम्म लगभग लगभग 2 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ।
इन्द्रचोकमा मात्रै?
होइन, 7 गतेदेखि भने नि, आज देशैभरिबाट र आज मात्रै चाहिँ 1700-1800 जति भयो।
ए देशैभर?
आज हामीले यहीँ यो स्टलमा हामी बिहान 7 बजेदेखि अहिले 3 बजेसम्मको पिरियडमा हामीले लगभग लगभग 1800 जति हस्ताक्षर सङ्कलन गरेका छौँ।
यो चाहिँ कहिलेसम्म यो अभियान
यो अभियान चाहिँ अब हामी लगभग लगभग 1 महिना जति कन्टिन्यू गर्छौँ। किन भन्दा वडा पालिकातिर पनि हामी जानुपर्छ। दुर्गम ठाउँहरूमा चाहिँ बस्तीहरू टाढा टाढा भएको कारणले गर्दा त्यहाँनिर अझै गाह्रो हुन्छ भूगोलको हिसाबले पनि। त्यसले गर्दा अब हामी 1.5 महिना जति सञ्चालन गर्छौँ र भ्याइएन भने अब पार्टीले कुनै एउटा योजना कुनै ऊ निकाल्ला, त्यो पछाडि पुग्ने प्लानिङै छ, एकदमै पुग्छौँ।
भनेको प्रत्येक घरमा तपाईँहरू पुग्नुहुन्छ अब?
किन भन्दा कति बुढा भएका बुवा आमाहरू हुनुहुन्छ, कति खेती किसानी गरेर बस्नुभएको छ, धान रोप्ने सिजन छ होइन, कोही आउन नपाउनु भएको होला, मनमा त ओहो मैले सहयोग गर्न पाए हुन्थ्यो, मैले हस्ताक्षर गर्न पाए हुन्थ्यो भन्ने कतिजना हुनुहुन्छ होला। तर हामी भाटामा नपुग्दै गर्दा हामी उहाँहरूमा पुग्नुपर्छ।
जस्तो तपाईँहरू हस्ताक्षर अभियान लिएर जाँदै गर्दाखेरि होइन, यो अभियान चाहिँ म गर्दिनँ, म हस्ताक्षर गर्दिनँ अथवा भनौँ यो तपाईँहरूका विरुद्ध चाहिँ म छु भन्यो भने चाहिँ के हुन्छ तपाईँहरूको रेस्पोन्स?
केही पनि हुँदैन, उहाँहरूलाई हामीले केही नै भन्दैनौँ, आफ्नो इच्छा हो होइन, आफ्नो स्वइच्छा हो क्या। यो हस्ताक्षर पनि हामीले कसैलाई कर गर्ने, दबाब दिने, तपाईँहरूले गर्नै पर्छ भनेर हामीले कसैलाई पनि भनेका छैनौँ। इभन यहीँ आउने हामीले अब यहाँ बसेका मात्र छौँ, तपाईँले देख्नुभएको छ हामी माइकिङ पनि गरेका छैनौँ, हामी जस्ट स्टल राखेका छौँ, बसेका मात्र छौँ। ब्यानरमा देखाइएको छ र राजनीतिक प्रतिशोध, रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको हस्ताक्षर अभियान मात्र लेखिएको छ।
यही पढेर पनि आएर सिग्नेचर गर्नुभएको छ।
जस्तो हस्ताक्षर तपाईँले अभियान गरिरहँदाखेरि जब तपाईँ यहाँ आज यो इन्द्रचोक स्थलमा हस्ताक्षर गर्दै हुनुहुन्छ, कस्तो उमेर सङ्ख्याको चाहिँ बाहुल्यता पाउनुभयो? कुन उमेर सङ्ख्या मान्छेहरूले चाहिँ बढी हस्ताक्षर गरेको छ यहाँ?
18 वर्षदेखि तपाईँको 84 वर्षको उमेर समूहका नागरिकहरूले हस्ताक्षर गर्नुभएको छ।
बाहुल्यता कसको छ बढी?
बाहुल्यता चाहिँ लगभग 18देखि तपाईँको 50-60 वर्षको उमेरसम्मको अलिक बढी छ।
हस्, धन्यवाद।
परिवारै लिएर आउनु भएको रहेछ यो हस्ताक्षर गर्न, होइन? मैले देखेँ आमालाई पनि लिएर आउनु भएको
यही गर्नलाई लिएर आएको हो नि त, यस्तो बुढी मान्छेलाई लिएर आएको नि त हामीले रविको उसमा।
68 कति? खास के लाग्छ तपाईँहरूलाई, त्यस्तो साँच्चैकै हो जस्तो लाग्छ?
अनि होइन, एकदमै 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 यो त गर्नै पर्ने कुराहरू हो। रविलाई एकदमै हामीले बचाउनु पर्छ। त्यही हो, अन्याय भएकै हो, रविमाथि अन्याय भएकै छ।
अन्याय भएको जस्तो लाग्छ तपाईँलाई? अनि आमाले बुझ्नु भएको छ यो विषय?
बुझ्नुपर्छ, एकदमै बुझेरै गर्नुपर्छ। गर्छु मैले सिग्नेचर गर्छु भन्नुभयो, सिग्नेचर गर्न जानु भएन, छाप लगाउनु भयो।
एउटा मेरो गराइदिनु त ल।
आएर यहाँनिर हस्ताक्षर गरिराख्नु भएको छ।
दाइ कहाँबाट आउनुभयो तपाईँ? बाँकेदेखि। तपाईँ पहिला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो,
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो।
अनि किन त फेरि रविलाई साथ दिन आउनुभयो?
अब उनीहरूकोबाट केही भएन, अब तिनको पछि लागेन। हामी त साधारण मान्छे होइन, केही प्रगति देशको उन्नति होला भनेको केही पनि आफ्नो मात्रै गरे, त्यही भएर त्यतातिर लागेन, छोडियो।
तपाईँलाई के लाग्छ यो राजनीतिक प्रतिशोध भएको जस्तो लाग्छ रवि लामिछाने?
एकदम प्रतिशोध हो, एकदम प्रतिशोध। नत्र अरूले धरौटीमा छुट्न पाउने, उनले नपाउने भन्ने हुन्छ रविले।
अब यो हस्ताक्षर गरेर हजुर
एकदम हुनुपर्ने सम्मको प्रतिशोध हो।
तपाईँले यसरी सिग्नेचर गरिराख्दा भोलि पार्टीले कारवाही गर्ला तपाईँलाई, त्यो विषयमा सोच्नु भएको?
पार्टी त्यो कारवाही गरेको, त्यो पार्टीलाई मैले दिएको छु, लिएको एक रुपियाँ छैन। जति दिएको छु मैले, कसैले आगो लाग्यो, कसैले खान पाएन, कसैले के गरेन, उनलाई दिएको छु। अहिलेसम्म एक रुपियाँ लगेको छैन। कारवाही गरेर के गर्ने हो त? ल
तपाईँहरूले त्यही भएर साथ दिन आउनुभयो होइन?
साथ दिन आउनु, साथ दिने मन थियो, यहाँनिर बाटोमा देखियो, आएर उ गर्यो। अरू त समर्थन अब यताउता सबै गरिन्छ, यसरी दस्तखत गर्न पाइएको थिएन, मौका पऱ्यो, मिल्यो, अनि आइयो गर्यो।
रवि भाइ सत्तामा आयो भने त भोलि गाह्रो पर्छ नि त, पर्दैन त? उनीहरूको पत्ता साफ हुन्छ क्या, सबै देखाउँछन्, तल जरैदेखि निकाल्छन् नि त। अनि त्यही भएर रवि भाइलाई सत्तामा आउनै नदिन खोज्ने कारण यही हो क्या।
तपाईँहरू चाहिँ के का लागि जानुहुन्छ, जहाँ बोलायो त्यहीँ भन्नुभयो?
हामी रवि भाइलाई जिताउन लागेर रवि भाइले हाम्रो सत्तामा आएर हामीलाई न्याय दिन्छ नि त। रवि भाइले त हाम्रो विरुद्धमा अहिले हामीले रवि भाइको विरुद्धमा लड्यो भने भोलि रवि भाइले हाम्रो विरुद्धमा लड्नुहुन्छ नि त। हाम्रो दुखी हाम्रो पक्षमा भनौँ न,
पक्षमा तपाईँहरू पक्षमा भनेको अप्ठ्यारोमा परेकाहरूका लागि साथ दिनुहुन्छ।
उहाँको अप्ठ्यारोमा हामीले साथ दिने हो, हाम्रो अप्ठ्यारोमा उहाँले साथ दिने हो कि हामीलाई साथ दिनुहुन्छ भन्ने छ नि त। पहिला हाम्रो कति चेलीहरू विदेशमा बेचिए, कति के भए, कति के भए, सबै उहाँले ल्याउनु भयो नि त नेपालमा। कतिजनालाई दुःख पर्दा कति साथ दिनुभएको छ नि त। रवि आयो भने फेरि हामीलाई यसो गर्न दिँदैन, हामीलाई खान दिँदैन, बेच्न दिँदैन भनेर त्यही भएर भ्रष्टाचार गर्न दिँदैन, छोरी चेली बेच्न दिँदैन भनेर त्यही भएर रवि भाइलाई अगाडि आउन दिएकै छैन। त्यही भएर भित्रै भित्रै उसलाई कहाँ हुन्छ, गुफाभित्र हालेको छ क्या।